तले घर छ ए हाम्रो नि मैया पाँचतले घर छ। बालेनको सहरमा ए माया बालेनको सहरमा, ए बालेनको सहरमा, ए माया बालेनको सहरमा।
युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखराबाट आज हामी नयाँ एपिसोड लिएर आएका छौँ, जो टिकटकमा भाइरल भएर विश्वव्यापी रूपमा परिचित एउटा नाम बिपास चदरा बहिनी, जो आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग रमाइला कुराकानी गर्नेछौँ आजको एपिसोडमा, अन्त्यसम्म हेर्नुहोला। म कार्यक्रममा बिपाशा बहिनीलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ नि। हजुर, सन्चै हुनुहुन्छ?
हामी ठिकै छौँ। अनि थुप्रै राष्ट्रिय कलाकारहरूसँग, चर्चित राष्ट्रिय लोकगीतहरूसँग पनि एउटा राम्रो पहिचान, एउटा मोडलिङ गर्नुभएको छ, कुशल नृत्य गर्नुभएको छ।
हजुर। हजुर।
कैयौँ पटक तपाईँका ती भिडियोहरू हामीले हेरिराखेका छौँ, अहिले पनि उत्तिकै हेर्न मन लाग्छ। के छ तपाईँको कला, त्यो तपाईँको चाहिँ जुन नृत्यमा के छ त्यस्तो जादु, थोरै भनिदिनुहोस् न हामीलाई।
जादु भन्नाले नि अब एउटा सानोबाट नै अब नाच्थेँ म गाउँघरमा, अनि डान्स कम्पिटिसनहरूमा नि हिँड्थेँ। अनि डान्स कम्पिटिसनहरूमा पनि फर्स्ट भइरहेको थिएँ।
हजुर।
अनि एउटा हाम्रो यो घान्द्रुक कास्की यस्तो जिल्ला जिल्लाबाट भएको थियो, त्यसमा पनि फर्स्ट भएको थिएँ। अनि टिकटकमा चाहिँ भाइरल हुँदा चाहिँ हाम्रो अभिलाष शेर्पाली दाइले चाहिँ टिकटक हेर्नु भएको रहेछ। अनि त्यहाँबाट म लाइभ बसिरहेको थिएँ। अनि लाइभ बसेको बेलामा दाइले म्यासेज गर्नुभयो, नानु इनबक्समा म्यासेज हेर ल, एउटा काम छ भनेर। अनि त्यसपछि चाहिँ मैले इनबक्समा हेरेँ। अनि दाइले नम्बर मागेर फोन गर्नुभयो, नानु तिमीलाई म एउटा भिडियो दिन चाहन्छु, तिमी यहाँ कपिलवस्तु आऊ सुटिङ गर्न भनेर चाहिँ दाइले खबर गर्नुभयो। अनि त्यसपछि 3-4 दिनपछि हामी वहाँ गएर सुटिङ गऱ्यौँ। अनि त्यसपछि चाहिँ राम्रै भयो काम। अनि फेरि सेकेन्डमा चाहिँ म एसी अब 10मा थिएँ, अहिले एसी दिएको। अनि त्यसपछि चाहिँ म होस्टेलमा थिएँ। अनि होस्टेलबाट निस्केपछि हाम्रो मुन्द्रमान श्रेष्ठ अङ्कलले चाहिँ एउटा सालैजु गीतमा बोलाउनु भयो, त्यहाँनिर राम्रै भयो। अनि त्यहाँपछि चाहिँ सुनिल सरको चाहिँ थर्डमा चाहिँ सुनिल सरसँग काम गरेँ। सरले चाहिँ टिकटकमा चाहिँ देख्नु भएको रहेछ, डान्सहरू एकदमै मन पराउनु भयो। अनि त्यसपछि टिकटकमा मैले सरलाई म्यासेज गरेँ। अनि सरले चाहिँ राम्रो नाच्दो रहेछौ भन्नुभयो। अनि मेरो नि कलाकार बन्ने इच्छा छ सर, एउटा सपोर्ट गरिदिनु ल भनेर एउटा एसएमएस मात्रै गरेको थिएँ। अनि सरले हुन्छ भनेर वाट्सएप नम्बरहरू मागेर वाट्सएपमा टोटली कुरा गर्नुभयो राम्रोसँग। अनि काठमाडौँ बोलाउनु भयो। अनि हाम्रो छत्रसाई दादा र काजल दिदीको गीतमा चाहिँ सरले र मैले काम गऱ्यौँ। अनि त्यो गीतबाट चाहिँ एकदमै राम्रो भयो। अनि त्यहाँबाट चाहिँ अलिअलि कामहरू पनि गरिरहेको छु अहिले। अनि
अनि आफ्नो कला प्रदर्शन राष्ट्र स्तरमा गर्न पाउँदाखेरि यो सानो उमेरमा आफ्नो चाहिँ नि एउटा कलाकारितालाई चाहिँ नि प्रदर्शन गरेर निखार्न पाउँदाखेरि कस्तो अनुभव भएको छ आज?
हजुर, त्यो त अब खुसी नै छ। अनि अब घरबाट पनि सबैबाट सपोर्ट नै पाएको हो। अनि त्यही भएर खुसी नै छु आफ्नो एउटा सपना पुरा गर्न पाउँदा, जुन अब त्यो क्षेत्रमा कहिले पुग्ने होला भनेर एउटा सोच लिइरहेर हिँडेको, अब अहिले राम्रो नै भएको छ, खुसी नै छु।
त्यो टिकटकमा तपाईँले नाचेका भिडियोहरू कति हजारजना दर्शकले हेरेको तपाईँलाई याद छ अहिले?
हजुर, त्यो त अब मिलियन पनि पुगेको भ्यू छ। अब मैले चाहिँ एकदमै गाउँमा कल्चरल ड्रेसहरू लाएर टिकटक बनाउँथेँ।
मिलियन क्रस भएको थियो त्यति बेला।
मेरो डान्सभन्दा पनि मेरो दर्शकहरूले एकदमै मेरो एक्सप्रेसन मन पराउनुहुन्छ। अनि त्यसपछि मैले लुङ्गीहरू लाएर टिकटक बनाउँथेँ। अनि त्यहाँबाट दर्शकहरूले मन पराएर आज यो ठाउँसम्म पुऱ्याइदिनु भएको छ।
हावभावहरू, त्यो अभिनयहरू, त्यो गीतमा जुन दिनुपर्ने चाहिँ नि त्यो कलात्मक चाहिँ नि मर्महरू तपाईँले छताछुल्ल पोखिदिनुहुन्छ।
हजुर, हाउभाउहरू पुरै। हजुर।
त्यही कुरा तपाईँ बिपाशा चन्दरालाई सबैले मन पराए, होइन?
मैले चाहिँ हजुर, सबैजनाले मन पराउनु भयो।
अब राष्ट्र स्तरमा थुप्रै लोकगीतहरू, विभिन्न किसिमका चाहिँ नेपाली आधुनिक गीतहरूमा मोडलिङ, कुशल मोडलिङ गर्नुभएको छ।
हजुर।
लाखौँ भ्युजहरू पनि मैले त्यो भिडियोमा देखेँ तपाईँको।
हजुर।
ग्रामीण क्षेत्रबाट उदाएको एउटा सानो नानी, एउटा त्यो कला, के छ तपाईँको एउटा भविष्य, तपाईँको योजना, सपना, तपाईँको मनमा के फुरिराखेको छ अहिले?
हजुर। मेरो त अब त्यही डान्सरै हो, सानोबाट नै अब डान्स गरिरहेको। अनि बिचमा चाहिँ अहिले हाम्रो जुन सुनिल सर हुनुहुन्छ नि, सुनिल सरले चाहिँ एकदमै हेल्प गर्नुभयो। काठमाडौँमा मेरो आफन्ती कोही हुनुहुन्थेन। अनि मैले सरले चाहिँ कोही छ कि छैन भन्नुभयो। सर नाइ मेरो छैन भन्नुभयो, टेन्सन नगर आऊ, मेरोमै बसे हुन्छ भनेर सरले बोलाउनु भयो। अनि म गएँ। अनि जस आफ्नो आफन्ती नभए नि आफ्नो आफन्ती भए जसरी नै राखिदिनु भयो सरले। अनि आफ्नोमा नै बसेको थिएँ। अनि आफ्नोमा मलाई चाहिँ आफूलाई बोरिङ भयो जस्तो फिल भएको छ कि सरलाई। अनि यता हाम्रो करिश्मा दिदी हुनुहुन्छ जुन, अनि करिश्मा दिदीकोमा लगेर राखिदिनु भयो। अनि दिदीले पनि माया गर्नुभयो, त्यस्तो अब कहिले त्यस्तो व्यवहारहरू गर्नु भएन, आफ्नो बहिनी जसरी, आफ्नो नभए नि आफ्नो जसरी नै राखिदिनु भयो।
ए
अनि एकदमै हेल्प गर्नुभयो सरले चाहिँ।
यो युट्युबमा अहिले बजारमा सर्वत्र छाइराखेको हे माया हेर त ऐनामा भन्ने गीत सर्वाधिक एउटा चाहिँ हेरिएको गीत हो।
हजुर।
त्यसै गरी फुल फुलेर खस्न नदेऊ भन्ने छ, अर्को हाँसो छुट्यो भन्ने छ, घुमाउँछु चारै दिन भन्ने गीतहरू लगायत थुप्रै गीतहरूमा जुन एउटा कुशल मोडलिङ गर्नुभएको छ।
हजुर।
अनि अब लेटेस्ट अब दर्शकले तपाईँलाई अब केमा हेर्न पाउनुहुन्छ? अरू थप केही आउँदैछ तपाईँको?
अब एउटा आउँदैछ गीत, अब त्यो 3-4 दिनमा रिलिज हुन्छ होला। दुईवटा चाहिँ अस्ति भर्खरै नै आइसक्यो गीत, तिजको पनि।
दुई टुक्का सुनाउन मिल्छ दर्शकहरूलाई?
मलाई त गाउन आउँदैन।
मतलब त्यो गीतको बोल के छ? तिज गीत हो?
तिजको एउटा चाहिँ नाचिदिए कान्छी जुन हाम्रो दिदी सिमरन परियार दिदी, अनि हाम्रो शिव सङ्गीत दादा र महेन्द्र कुमार मल्ल अङ्कलको चाहिँ गीत उहाँ दुईजनाले बनाउनु भयो। अनि उहाँहरूले नै बोलाउनु भयो मलाई नै।
हजुर हजुर।
अनि सिमरन परियार दिदीको गीत त्यो नि राम्रै भइरहेछ अहिले टिकटक युट्युबमा। अनि अस्ति आएको एउटा चाहिँ घुमाउँछु चार दिन भन्ने गीत चाहिँ अस्ति आएको हाम्रो जुन दादा विज्ञान दादा र सुनिता दिदीको गीत हो। अब एउटा आउँदैछ।
तपाईँ एउटा विद्यार्थी मान्छे, अब 11 11मा जोइन हुने सङ्घारमा हुनुहुन्छ, आफ्नो पढाइ, आफ्नो चाहिँ भविष्यको करियरको कुरा पनि छ होइन?
हजुर। हजुर।
यता तपाईँ कलाकारितामा व्यस्त भइराखेको, अग्रज दाजुहरू, अग्रज कलाकारहरूले बताइदिएको त एकदमै राम्रो हो।
हजुर।
तपाईँको आफ्नो बचपनदेखिको एउटा सपना, इच्छा जुन तपाईँको कलाले अहिले स्थान पनि पाएको छ, त्यो मर्म भावनाको उजागर पनि भएको छ होइन? अब आर्थिकका कुराहरू हुन्छन्, अनि तपाईँको पढाइ व्यवस्थापनका कुराहरू हुन्छन्, समय व्यवस्थापनका कुरा हुन्छन्, कसरी मिलाउने सोच गर्नुभएको?
अब कसरी भन्नाले नि अब पढाउनु, अब अहिले 11मा जोइन हुने, अनि अहिले चाहिँ मेरो ठ्याक्क सिधैको 3 महिना पनि बिदा भएको थियो। अनि त्यही मेसोमा ठ्याक्क कामहरू आयो। अब चाहिँ उतै काठमाडौँ बस्ने कुरा छ, 11 12 उतै पढ्ने। अब मर्निङमा पढ्छु होला। अब कलेजमा कुरा गरिसकेँ हो म, अब यस्तो मोडलिङहरू गर्छु, मलाई टाइम दिनु होला भनेर कुरा गरिसकेको छु। अब त्यही टाइम मिलाउने, अब पढ्ने अनि कामहरू पर्दा काम गर्ने।
ठिक छ, तपाईँको एउटा उज्जवल भविष्यको कामना हामी पनि गर्छौँ र तपाईँको जुन यो कला छ यो अझै निखारिँदै जाओस्, विश्वभरिका मान्छेको आँखा तपाईँमाथि नै परोस्, हामी पनि यो शुभेच्छा प्रकट गर्छौँ।
हजुर। हस्।
अब तपाईँको घर परिवारमा को को हुनुहुन्छ, अहिले कहाँ बस्नु भएको छ तपाईँ?
मेरो घर चाहिँ यता पर्वत बाजुङ।
हजुर।
अनि अहिले चाहिँ म मामा घरै, म लगभग 2-3 महिना हुँदा नै मेरो मम्मीले मामा घर ल्याएर आउनुभयो। अनि दाई हुनुहुन्छ एउटा दाई अहिले बाहिर जान लाग्नु भएको छ जापान। अनि दाई र म मात्रै, अनि मम्मी म। अब मेरो यस्तो हो, अब सानोमा चाहिँ बाबा मम्मी छुट्नु भयो। अब बाबा आफ्नै घरतिर हुनुहुन्छ, मम्मी आफ्नो दुःख गर्ने बस्ने मामा घर। अब दुःख भन्नाले नि अब जस्ट आफ्नो उसकै निर्वाह गर्दै अब यत्तिकै बस्नु भएको छ। अनि मम्मी म दाई मामा घरै बसेका छौँ।
अनि बिपाशा, तपाईँले जुन यो सामाजिक सञ्जाल टिकटकमा आफ्नो कलालाई भरपुर प्रयोग गर्नुभयो, जो नृत्यका पारखी छन्, दर्शकहरू छन्, जो नृत्याङ्गनाहरूका चाहिँ क्रेजी फ्यानहरू छन्, उनीहरूलाई सन्तुष्ट पार्ने गरी होइन, उनीहरूलाई चाहिँ एउटा उपहार स्वरूप तपाईँले आफ्नो कला पस्किने अवसर पाउनुभयो।
हजुर। हजुर।
सायद टिकटक नभएको भए होइन, तपाईँ एउटा गाउँको कुनै कुनामा ओझेल परेको अवस्थामा यो अथाह पर्दा पछाडि नै रहिराख्ने अवस्था थियो।
हजुर। हजुर।
जुन यो जुन सामाजिक सञ्जाल छ, युट्युब, फेसबुक, ट्विटर भए, तपाईँले प्रयोग गरिराखेको टिकटक भयो होइन।
हजुर। हजुर।
अब यो तपाईँ हुन त अहिलेको आधुनिक जमाना एन्ड्रोइड फोन सबैको हातमा हुन्छ, अरूको हेरेर पनि सिकिन्छ, हेर्दा हेर्दै चलाउँदा चलाउँदै जानिन्छ।
हजुर।
यो तपाईँलाई नाच्ने प्रेरणा जुन त्यो एउटा मोटिभेसन कसले दियो, तपाईँ कसलाई सम्झिनुहुन्छ आज?
म त आज त म सुनिल सरलाई नै सम्झिन्छु। म त
सुनिल सरले के गर्नुहुन्छ?
सरले चाहिँ अब यत्रो मैले चाहिँ सरसँगै काम गरेर चाहिँ अहिले चाहिँ बजारमा यत्तिको चिनिने भएको छु नि त। अनि त्यही भएर अब बिपाशा चँदारा भन्ने एउटा नाम चिनिन सकेको छु नि त। अनि सरले नै अब एउटा ठाउँ दिनुभयो, अनि सरले नै बोलाएर म गएर अनि त्यो भिडियो गरेर अनि एकदमै राम्रो भयो सरसँग काम गरेको। त्यही भएर म सरलाई नै सम्झिन्छु।
एकदमै। अब तपाईँलाई यो तालबुराई खबर युट्युब च्यानलमा जुन भाइरल बिपाशा चँदारालाई तपाईँलाई सुनिराख्नु हुने दर्शक, तपाईँका फ्यानहरू, तपाईँका शुभेच्छुकहरू, जो एउटा तपाईँभन्दा अग्रज राष्ट्रिय कलाकार दाइ दिदीहरूलाई यो भिडियो सन्देश मार्फत केही भन्नु मन लागेको छ आज?
हजुर। हजुर। अब दर्शकहरूलाई त धन्यवाद। अब हेर त ऐनामा एकदमै माया गरिदिनु भयो, अनि त्यसपछि कतिजनाले टिकटक पनि बनाइदिनु भयो, अनि कमेन्टहरू गरिदिनु भयो, नानु भविष्य राम्रो छ, नमातिकन ऐना भनेर धेरै दर्शकहरूले पनि भन्नुहुन्छ। त्यही भएर दर्शकहरूलाई त धेरै धेरै धन्यवाद।
अनि अब तपाईँको प्लस टूको यात्रा काठमाडौँ राजधानीमै हुने र उतै बस्ने कुरा चलिराखेको छ।
हजुर। अब यस्तो अब कामहरू धेरै आएछ। अहिले चाहिँ 3-4वटा कामहरू क्यान्सल गरेँ यहाँ मेरो इक्जाम भएर, त्यही भएर यहाँबाट अब जाने अलिक गाह्रो भयो कान्तिपुरबाट।
अफरहरू आइरहेको छ, तपाईँलाई बोलाइराख्नुहुन्छ?
बोलाइराख्नु भएको छ, 2-3वटा त क्यान्सल गरेँ। अनि
अनि दादा दिदीहरूले पैसा दिनुहुन्छ कि दिनुहुन्न?
नै म पेमेन्ट लिएरै काम गर्छु। मेरो यस्तो भयो, सुरुमा चाहिँ भएन, फर्स्ट सेकेन्डमा चाहिँ त्यो दिनु भएन, थर्डबाट सुनिल सरलेबाट नै स्टार्टिङ भयो।
भाइरल बिपाशाले आज एउटा गीतमा आफ्नो मोडलिङ गर्दा, नृत्य चाहिँ प्रस्तुत गर्दा अथवा त्यो गीतको मर्म भावनालाई तपाईँले सम्बोधन गरिदिँदा कति दिनुपर्ने हुन्छ एउटा प्रोड्युसरले, एउटा गीतको मान्छेले, अथवा भनौँ न तपाईँलाई दादा दिदीहरूले कस्तो सपोर्ट गर्नुभएको छ आजसम्म, जस जसले तपाईँलाई बोलाउनु भयो?
हजुर। हजुर। सपोर्ट त एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ। अब सबैले त्यही हो भन्ने एउटै नै हो, नाच राम्रो छ, भविष्य अब अहिले 16 वर्षकोमा यत्तिकै चमत्कार गरेका छौ, पछि हाम्रो उमेरमा त तिमी बहुत राम्रो कलाकार बन्छौ, नमातिनु, आफू कहिले ठुलो नहुनु, आफूलाई कहिले ठुलो नसम्झिनु भनेर त्यही भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ।
सिमरन दिदीलाई पनि भेट्नुभयो,
दिदीलाई नै भेटेँ, दिदीले धेरै सपोर्ट गर्नुहुन्छ। दिदीले त
के भन्नुहुन्छ सिमरनले?
दिदीले अब के भन्ने, अब राम्रै छ भविष्य, राम्रो कलाकार हुन्छौ भन्नुहुन्छ। दिदी पनि अब यसरी नै जानुभएको हो नि त, अनि देख्नुहुन्छ।
त्यो टिकटकमा तपाईँले राखेको जुन पहिलो भिडियो, जुन तपाईँले सोचे भन्दा, तपाईँले कल्पना गरे भन्दा धेरै माथि गयो होइन, तपाईँलाई एउटा सरप्राइज जस्तो भयो, त्यो भ्युवर्सहरू 81 हातै बढेको देख्दाखेरि के फिल भयो तपाईँलाई जब पछि ओहो मलाई त धेरैजनाले हेर्न थालेछन् भनेपछि तपाईँको मनमा त्यति बेला के लागेको थियो?
हजुर। हजुर। अब यस्तो भयो, टिकटकमा एउटा नाचिराखेको थिएँ, अनि अब कोही सुटिङहरू आउँदा पनि अब हेर्न जाँदा पनि हामीलाई हेर्न जान दिनुहुन्थेन कि, अनि कस्तो अब कहिले त्यो ठाउँमा पुग्ने होला म भन्ने फिल हुन्थ्यो सधैँ। अनि सानोबाट नाच्ने, अनि मेरो मम्मीको पनि एउटा सपना थियो, घरबाट सबैले सपोर्ट गर्नुहुन्छ। त्यसपछि चाहिँ अब आफूलाई चाहिँ त्यो ठाउँमा एउटा अहिले चाहिँ अब यतिको मतलब त्यति ठुलो त भएको छैन, म स्टार्टिङमै छु, तर अलिकति अब बिपाशा चँदारा भनेर अब धेरै जसोले त चिन्नु भएको छ, त्यतिको हुँदा चाहिँ खुसी लाग्छ आफूलाई।
हजुर हजुर। अन्त्यमा मैले सोध्न छुटाएका, तपाईँलाई भन्नै मन लागेको केही कुरा छ भन्न सुनाउनु पर्ने यो अवसरमा?
त्यस्तो त केही छैन, अब सबैजनाले सपोर्ट गर्नुभएको छ नै हो।
हजुर। दर्शकवृन्द, अत्यन्तै शालीन र एउटा चाहिँ गाउँले एउटा किशोरी बहिनी जो आफ्नो कलाको कारण टिकटकमा भाइरल भएर विश्वव्यापी नाम कमाउनु भएको, राष्ट्र स्तरका कैयौँ ख्यातिप्राप्त कलाकारहरूसँग एउटा मोडलिङको रूपमा कुशल आफ्नो नृत्य प्रस्तुत गर्नुभएको र आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै गर्नुभएकी एउटा भाइरल बहिनी बिपाशा चँदारा बहिनीसँग आज कुराकानी, उहाँको जीवन, उहाँको अनुभव र उहाँको सपना योजनाका विषयमा केही अंश, केही कुराहरू हामीले राख्यौँ र यहाँहरूलाई।